उदयपुरको रौतामाई गाउँपालिकाले पर्यटकीय क्षेत्रहरुको संरक्षण र संवद्र्धनलाई जोड दिएको जनाएको छ। शनिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष गजेन्द्र बहादुर खड्काले गाउँपालिकालाई समृद्ध बनाउन पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारमा जोड दिएको उल्लेख गर्नुभयो। भौगोलिक विकटताका कारण सोचे अनुरूपको विकास गर्न नसकिएको पनि अध्यक्ष खड्काले बताउनुभयो। अध्यक्ष खड्काले जनअपेक्षा अनुसार विकास निर्माणका कामलाई प्राथमिकता दिएको स्पष्ट पार्नुभयो।
हामीले भौतिक पूर्वाधारको लागि र कृषि, पशु, स्वास्थ्य, शैक्षिक कुराहरूलाई नै हामीले चाहिँ अगाडि बढाएका छौँ। अहिले हामीले पर्यटकीय क्षेत्रहरूलाई अध्ययन अनुसन्धान गरिरहेका छौँ। हाम्रोमा रौता पोखरी धार्मिक धरोहर भएको र त्यसपछि सबभन्दा अग्लो उच्च भूभाग भएको पनि हामीसँग चित्रथान भन्ने छ, जहाँ अहिले पूर्वाञ्चलको नै यो मौसम यापन टावर बनिरहेको छ, जहाँ त्यसले विपद आउने अवस्थामा सङ्केत गर्ने भनेर। त्यसै गरी नेपालको छैटौँ झरना पनि हामीसँग ओडाले झरना पनि छ। ती ठाउँहरूलाई पहिचान गरेर हामीले एउटा।
केन्द्र र प्रदेश सरकारसँग समन्वय गरेर गाउँपालिकालाई समृद्ध बनाउने योजना रहेको पनि अध्यक्ष खड्काले बताउनुभयो। शिक्षा, स्वास्थ्य, खानेपानी र विद्युत विस्तारलाई पनि प्राथमिकतामा राखेको गाउँपालिकाले जनाएको छ।